चियागफको आजको श्रृङ्खलामा पनि हामी एकजना अतिथिसँग रमाइलो कुराकानी गर्ने गर्छौँ। चियागफ यस्तो ठाउँ हो जहाँ हरेक विधा, तह र तब्काका व्यक्तिसँग हामी अन्तरङ्ग कुराकानीमा जोडिने गर्दछौँ। यसै क्रममा आज हाम्रो साथमा आजका अतिथिका रूपमा हामीले निम्ताइसकेका छौँ शिक्षासेवी एवं समाजसेवी हुनुहुन्छ कृष्ण बहादुर पण्डित छेत्रीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कृष्ण सर, यहाँलाई नमस्कार टक्राउँदै स्वागत पनि गर्छु कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, राम्रो छ।
चियागफमा आज हामीले निम्ताएका छौँ, सँगै चिया पिउँछौँ, सँगै शिक्षाका बारेमा र यहाँका जीवनका अन्तरङ्ग प्रसङ्गहरू उठाउने प्रयास गर्नेछौँ।
हजुर।
चिया कतिको पिउनुहुन्छ?
म चिया खान्छु।
चिया अगाडि छ, चिया पनि पिउँदै गर्नुहोला।
हजुर।
यो बिहानीको समयमा हामी नेपालीको बानी हुन्छ, पहिला स्वागत टक्राउने बेलामा चियाबाट सुरु गर्छौँ हामी जे कुरा पनि।
ए हस् हस्, हजुर हस् हस्, धन्यवाद।
त्यसकारण निकै व्यस्त हुनुहुन्छ पछिल्लो समयमा,
ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
म हरेक टाइम चाहिँ अब मेरो संस्थाकै बारेमा चिन्ता गर्छु। संस्थाकै बारेमा चाहिँ म हरेक टाइम समय त्यही संस्थालाई दिन्छु।
हजुर, के काम गर्दैछ संस्थाले?
संस्थाले अब छिटै हाम्रो चाहिँ एसएलसी एक्जाम पर्सि 12 गतेदेखि सुरु हुँदैछ। त्यसको तयारीको लागि पनि हामी अहिले सबै टिम नै, मतलब स्कुलको एउटा सबै टिम त्यसैमा लागिरहेको छ।
हजुर हजुर, शिक्षा यति पवित्र शब्द छ, सँगै शिक्षासँग जोडिएका हरेक सङ्घ संस्थाहरू अत्यन्तै भनौँ न पवित्र ठाउँ जहाँबाट एउटा व्यक्तिले साँच्चै मान्छे बन्ने अवसर पाउँछ, होइन?
हजुर हजुर
एउटा कोरा भनौँ न एउटा कागज जस्तै हुन्छ एउटा बालक, उसले जीवनको एउटा बाटो निर्धारण गर्छ एउटा विद्यालयबाट। त्यस्तो विद्यालय सञ्चालन गरिरहनु भएको छ यहाँले।
हजुर।
कतिको रमाइलो, कतिको असहज हुन्छ?
यसमा चाहिँ नि रमाइलो भन्दा पनि हरेक क्षण चाहिँ असहज भइरहेको छ।
कारण?
कारण एउटा सानो एउटा आमासँग भर्खर छुटेको बाबुलाई लिएर आएर एउटा हामीले अक्षर चिनाउनु छ, उसलाई सही एउटा शौचालय जानेदेखि लिएर हरेक कुराहरू हामीले ठिक ठाउँमा राख्नुपर्ने हुन्छ। यसैले हर टाइम चाहिँ हामी त्यो विद्यार्थीको लागि एकदम सजग हुनुपर्ने हुन्छ।
नरमाइलो कतिखेर हुन्छ यस्तो बेला?
नरमाइलो भन्ने त त्यस्तो हुँदैन। हामी हरेक क्षण चाहिँ ती बच्चाहरूसँग रमाएको हुन्छौँ। हामीले काम गर्दै जाँदा कहिलेकाहीँ एउटा टिमबाट काम हुँदा त्यस्तो एउटा सामान्य गल्ती हुँदा अब अभिभावकले हामीलाई दिने एउटा त्यो प्रकारको यथार्थ कुरा नथाहा पाइकन पनि कहिलेकाहीँ हामीले अपेक्षा गरे भन्दा भिन्न कुराहरू आउँछ। त्यो बेला चाहिँ अलिकति नराम्रो लाग्छ हामीलाई।
कहिलेकाहीँ कुरा बुझिदिनुहुन्न उहाँहरूले
हजुर, पक्कै हो, पक्कै हो।
भने पनि यी सबै कुराहरूसँग, राम्रा कुराहरूसँग, नराम्रा कुराहरूसँग, असहज परिस्थितिसँग लड्दै पनि तपाईँ यो उमेरसम्म आइपुग्नु भएको छ शिक्षा सेवामा नै रहेर।
हजुर
कस्तो लाग्छ आफ्नो बाटो, आफूले जुन छोडेर आइयो नि बाटो, जुन बाटोमा अहिले पनि हुनुहुन्छ तपाईँ, पछाडिका दिन फर्केर हेर्दाखेरि?
हजुर हजुर। ए मलाई एकदम खुसी लागेको छ। जुन ठाउँमा एउटा निजी विद्यालय कम हुँदा एउटा मात्र विद्यालय थियो 2044 सालमा यो चण्डिकाश्वरी स्थापना हुँदा एउटा मात्रै निजी विद्यालय थियो र त्यस बेला त्यो क्षेत्रमा आवश्यक पनि निजी विद्यालय आवश्यक भनेर अधिकांश त्यहाँका बुद्धिजीवी अभिभावक हामी सबै समूहलाई आवश्यक उहाँहरूले सम्झिनु भएको थियो।
हजुर।
त्यस बेलादेखि आजसम्म करिब 23 वर्ष 22-23 वर्षको दौडानसम्म आइपुग्दा कोही क्षण त्यस्तो असहज हुँदा भए पनि अरू क्षण चाहिँ राम्रो लागेको छ। त्यो क्षेत्रमा एउटा सानो बाबुलाई केही शिक्षा दिन पाउँदा आफूलाई खुसी लागेको छ मलाई।
हजुर, जस्तो अब चण्डेश्वरीकै कुरा गरौँ न, अब तपाईँले पनि भर्खरै भन्नुभयो कि त्यतिखेर प्राइभेट स्कुलहरू अरू थिएनन् त्यो स्कुल स्थापना हुने बेलामा भने, त्यसका अहिलेका कार्यहरू के छन् जुन अरू स्कुलहरूले फलो गरिरहेको छैन?
अब जस्तो के छ भने अब हामीले निजी स्कुल भन्दा साथ के छ भने धनीले मात्रै पढ्न पाउनुपर्छ, धनीले मात्रै पढ्ने गरेको छ। र चण्डिकाश्वरीसँग भिन्न के छ भने अहिले हामी करिब 900 हाराहारीमा विद्यार्थी छन्। त्यसमा हामी 50 देखि 55% विद्यार्थी चाहिँ विपन्नलाई त्यसमा अध्ययन गर्न दिएर अगाडि गइरहेका छौँ। र शैक्षिक निजी क्षेत्रले एउटा विपन्नलाई उठाउन हामीले गरिरहेको कुरा नै योभन्दा यही नै अलिकति राम्रो पक्ष लागिरहेको छ।
हजुर, जस्तो अब निजी क्षेत्रको स्कुल होइन, निजी स्कुलमा यति धेरै भनौँ न विद्यार्थीहरूलाई पैसा नलिकन पढाउनको लागि त अलिकति गाह्रै हुन्छ।
हजुर,
जहाँसम्म हामीले सुनेका छौँ तपाईँहरूले लगभग 70-75% भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ निःशुल्क पढाइरहनु भएको छ, निःशुल्क शिक्षा प्रदान गरिरहनु भएको छ, त्यही पनि निजी स्तरको स्कुलमा रहेर होइन।
हजुर हजुर
कसरी सम्भव छ त्यो? अब उनीहरूलाई लाग्ने खर्च त तपाईँहरूलाई जस्तो अब टिचरहरूलाई दिनुपर्ने तलबका कुरा आउँछन् अथवा अन्य भौतिक सामग्रीका कुराहरू आउँछन्, दैनिक खर्चका कुराहरू आउँछन्।
हजुर हजुर
अब त्यसलाई ब्यालेन्स गर्नको लागि कि त कसैले तपाईँहरूलाई माथिबाट हेरिरहेछ होइन, कि त कसैको सहयोग छ आन्तरिक रूपमा, के छ त्यस्तो?
हजुर हजुर हजुर। हामी एउटा सुन्दरी जलमा नयाँ पार्टीमा जन्मेका हौँ र मेरो एकजना आफन्त चाहिँ विदेश बस्नुहुन्छ, नर्वे बस्नुहुन्छ। हामी पनि शिक्षा क्षेत्रमा पछाडि थियौँ। यसैले उहाँलाई एउटा के लाग्यो भने हामीले शिक्षा पाउन सकेनौँ र हामी चाहिँ शिक्षा दिने काम गर्नुपर्छ र हामी जुन ठाउँमा जन्म्यौँ त्यही ठाउँमा शिक्षा दिने भन्ने कुरा उहाँले उठाउनुभयो। र 44 सालदेखि 53 सालसम्म त्यो विद्यालयमा जति विद्यार्थीहरू एडमिसन हुन्छ त्यसको 50% सम्पूर्ण कुरा उहाँले बेहोर्ने, एकल उहाँले बेहोर्ने गरी। र हाम्रो धेरै कुराहरू छ त्यहाँ। पूर्व प्राविमा हामी निःशुल्क टिफिन दिन्छौँ। जो उहाँले पढाएको बच्चा चाहिँ हामी जुनसुकै ठाउँबाट जाँदा हामी नगरभित्रबाट पनि बच्चा लान्छौँ र त्यहाँबाट जाँदा पनि हामी कुनै कुनै बस फी लाग्दैन। जो निःशुल्क पर्छ त्यसले कुनै प्रकारको शुल्क तिर्नु पर्दैन। र उहाँले 53 पछि 2053 सालदेखि चाहिँ एउटा सानो प्राइभेट त्यहाँ चाहिँ एउटा संस्था जन्माउनु भएको छ। त्यसले अहिले चाहिँ यहाँबाट हामी सिफारिस गर्छौँ। यहाँ एउटा व्यवस्थापन समिति छ, त्यो समितिले को व्यक्तिलाई, कस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ शिक्षा दिनुपर्छ भनेर के अरे सिफारिस गर्नुपर्छ भने त्यो समितिले सिफारिस गर्छ। त्यो अनुसार उहाँबाट स्वीकृत भएर आएर उहाँले हामीलाई अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ।
हजुर, जस्तो अब निःशुल्क पढ्ने कुरालाई नै म उठाउन चाहन्छु।
हजुर
निःशुल्क पढ्न हरेक चाहन्छन्, पैसा हुने मान्छे पनि निःशुल्क पढ्न पाए राम्रो स्कुलमा को पढ्दैन होइन?
हजुर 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 हजुर।
भनेपछि के छ क्राइटेरिया, निःशुल्क पढ्न पाउने विद्यार्थी चाहिँ कस्तो परिवारको हुनुपर्दछ?
एउटा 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 एकदम राम्रो प्रश्न सोध्नुभयो। त्यो ठाउँमा जुन नयाँ पार्टीको कुरा गरौँ, हामीले नयाँ पार्टीलाई भनेर सुरुवात गरेको हो। उहाँहरूले जसको एउटा बास हुँदैन, बासै छैन, उसले एकदम दैनिक आर्जन गरेर खान्छ र एउटा हाम्रो मजदुर हुन्छ नि, यी मजदुरलाई उनीहरूको क्राइटेरिया भनेको यो हो। र अब अहिले हामीले त्यसरी विस्तार गर्दै जाँदा अहिले मजदुरको सङ्ख्याहरू पनि अलिक घट्दैछ होइन। जुन प्रकारको मेरै गाविसको कुरा गर्नुहुन्छ भने हिजोको तुलनामा आय आर्जन गरेर होस् केही व्यक्तिको आय स्रोत बढेको छ। जुन 44 सालको अनुपातमा अहिले अलिकति भिन्न चाहिँ छ आय स्रोतमा। र हामी त्यस्तोलाई सिफारिस गर्छौँ जो मान्छे अझै पनि दैनिक आय आर्जन गरेर
जीवनयापन गरिरहेछ।
जीवनयापन गर्छ र जुन दलित जातिहरू छन् होइन, उहाँहरूलाई र हामी मजदुर जो एउटा मजदुरमा काम गर्छ उहाँहरूलाई।
अब त्यही एउटै स्कुलमा एक थरी विद्यार्थी छ निःशुल्क पढ्छ, त्यही स्कुलमा अर्को थरी विद्यार्थी छ सशुल्क पढ्छ होइन?
हजुर हजुर
उनीहरूको बिचको अब जस्तो हुन्छ नि पारिवारिक कुरामा पनि अलिकति मेल खाँदैन, जस्तो पैसा तिरेर पढ्ने विद्यार्थी अलिकति हाई लेभलको परिवारको पनि हुनसक्छ भने यता लो लेभलको पनि हुनसक्छ भने ती दुईटा विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउन कतिको सहज हुन्छ?
हजुर। ए एउटा एकदम कठिनाइ छ यो कुरो। के छ भने शिक्षा क्षेत्रमा त्यति कमी भएको, कमी दुईटामा फरक त छैन, तैपनि के छ भने हामी एउटा जो हामीले फ्री सिपमा पढाइराखेका छ नि, त्यसलाई जुन अर्को फी शुल्क तिरेर जसले पढ्छ त्यसको र उसको एउटा हरेक हामीले वातावरण चाहिँ घरबाट पनि, शिक्षाको वातावरण घरबाट पनि तयार गरेर पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ पाइरहेका छैनौँ र त्यसले हामीलाई कुन बेला गएर चाहिँ साह्रै अप्ठ्यारो पार्छ भने हामी 10औँ वर्ष पार गर्छौँ, नर्सरीदेखि 8 क्लाससम्म पुग्दाखेरि 10औं वर्ष पार गर्छौँ, त्यतिखेर चाहिँ हामीलाई यो निःशुल्क विद्यार्थीले हामीलाई साह्रै कठिनाइ पारेको हुन्छ।
जस्तै?
जस्तै हामीले रेगुलर स्कुल नआएको खण्डमा पनि हामीले उनीहरूलाई रेगुलर ल्याउन नसकिरहेको हुन्छ। अब गार्जेनलाई हामीले पत्राचार गर्दा पनि त्यति उहाँहरूले के सोचिराख्नु भएको हुन्छ, आफ्नो शुल्क तिर्नु पर्दैन भनेर हो कि अलिकति रेगुलर नआइराखेको हुन्छ।
वास्ता, हजुर हजुर, हजुर।
र हरेक कुरा
जस्तो रिजल्टमा पनि के फरक हुन्छ?
रिजल्टमा त्यस्तो फरक चाहिँ छैन अहिलेसम्मको। अब हाम्रो विद्यालयको अन्तिम रिजल्ट भनेको एसएलसी हो, यसमा चाहिँ त्यस्तो खालको रिजल्टमा फरक छैन। हामीले त्यहाँसम्म ल्याउनलाई चाहिँ कठिनाइ पर्छ।
जस्तो अब तपाईँ आफै पनि भनिहाल्नुभयो पैसा नतिरेको कारणले हुन्छ नि। अब कुनै चिज सित्तैमा पायो भने हामीलाई त्यसको महत्त्व एकदमै कम हुन्छ कि, तर कुनै चिज त्यही चिजलाई पैसा हालेर किन्यो भने चाहिँ त्यसको महत्त्व फेरि अलिकति बढी हुन्छ। त्यो शिक्षामा पनि त्यो कुरा लागू नहोला भन्न त सकिँदैन, सायद त्यो कारणले पनि हो कि।
ए हजुर, पक्कै हो त्यो। उहाँहरूले जब लगानी नलागिसकेपछि त्यसको महत्त्व अलिक कम हुने र अब अहिले चाहिँ अलिकति के उहाँहरूलाई थाहा भइसक्यो भने निःशुल्क विद्यार्थीहरू पनि हाम्रो प्राविधिक क्षेत्रमा माथि गइसकेका छन्। प्राविधिक क्षेत्रबाट चाहिँ नि केही काम इन्जिनियर बनेर एउटा डक्टर बनेर उहाँहरूले देखाइसके। त्यस पश्चात चाहिँ अब अलिकति सजग, अब हामीले पनि यस्तो नेग्लिजेन्स गर्नु हुँदैन भन्ने गार्जेनमा पनि केही ऊ चाहिँ गइरहेको छ अहिले।
तपाईँहरूको के निश्चित कोटा हुन्छ अथवा सिट यति सिटमा मात्रै विद्यार्थी यो स्तरको विद्यार्थी राख्ने भन्ने हुन्छ कि, अथवा जति पनि त्यस्ता विद्यार्थीहरू पाउनुहुन्छ राख्नुहुन्छ, के छ?
त्यो त होइन, त्यस्तो होइन। त्यो चाहिँ हामीले प्रतिवर्ष यतिजना चाहिँ निःशुल्क विद्यार्थी यतिजना लिने भन्ने एउटा हामीले बैठकले एउटा निर्धारण गर्छ, त्यस अनुसार मात्रै गर्छ।
हजुर हजुर। कतिजना विद्यार्थी लिनुहुन्छ वार्षिक?
अब यस्तो ठ्याक्कै भन्ने छैन, कहिले चाहिँ हामी 15 देखि 20 सम्म यसको हाराहारीमा वार्षिक लिन्छौँ।
15 देखि 20 जना भनेपछि समग्र कतिजना हुन्छ त्यो स्कुलमा स्टुडेन्ट, होल स्टुडेन्ट?
20 जना हामीले स्पोन्सर
सशुल्क र निःशुल्क गरेर दुईजना
यो टोटल विद्यार्थीको कुरा सुन्नु, अहिले हामी कहाँ 900 विद्यार्थी छन्।
टोटल विद्यार्थी? हजुर हजुर। 900मा कतिजना हुनुहुन्छ निःशुल्क विद्यार्थी चाहिँ?
निःशुल्क विद्यार्थी एउटा आन्तरिक हिसाबमा पनि अहिले गभर्मेन्टको नीति पनि छ, आन्तरिक हिसाबमा पनि हामीले करिब करिब 900 विद्यार्थी हुँदा 80-90 जना विद्यार्थी चाहिँ हामीले आफैले पनि विद्यालयले दिनुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ उहाँहरूको विद्यार्थी भनेको 370-80 भित्रमा पर्छ। प्रत्येक वर्ष एसएलसीबाट पनि उहाँको निस्किरहेको हुन्छ नि, स्पोन्सर विद्यार्थी पनि एसएलसीबाट गइरहेको हुन्छ।
हजुर, ठिकै छ सर, हामी अन्य प्रसङ्गमा पनि जाउँला। अब हामी शिक्षाकै प्रसङ्गमा छौँ भने अब यसै प्रसङ्गलाई नै अगाडि बढाउँ होइन।
हजुर
तपाईँले यो सोच, तपाईँले अघि पनि भन्नुभयो कि आफू त्यति राम्रोसँग पढ्न नपाए पनि शिक्षा दिउँ अरूलाई भन्ने एउटा सोच आएर हामीले यो गऱ्यौँ भनेर होइन।
हजुर
तर सोच आउनु र कार्य गर्नुमा धेरै फरक छ कि। सोच त हरेक मान्छेमा आउन सक्छ, सेवाको भावना हरेक मान्छेमा हुनसक्छ, कसैले त्यो भावनालाई जागृत गर्नुहुन्छ, कसैले थमाएरै राख्नुहुन्छ होइन। अहिले चाहिँ कस्तो लागेछ आफूलाई यो ठाउँमा हुँदाखेरि र धेरै विद्यार्थीको सेवा गर्न पाउँदाखेरि, अथवा अन्य ठाउँमा रहेर पनि भनौँ न एक किसिमबाट सिधै अर्थमा भन्नुपर्दा धर्म कमाउने भन्छन् नि, पुण्य कमाउने होइन, कस्तो लाग्छ आफूलाई?
हजुर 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 हजुर, मलाई एकदम राम्रो लागेको छ।
जीवन कतिको सार्थक बने जस्तो लाग्छ?
अहिले जुन जुन प्रकारको एउटा शिक्षा क्षेत्रमा मैले सानै भए पनि केही गर्न पाइरहेको छु आफू जन्मेको ठाउँमा, यसलाई चाहिँ मलाई साह्रै राम्रो लागेको छ।
राम्रो लागेछ।
हजुर हजुर।
गाउँघरतिर कस्तो प्रतिक्रिया हुन्छ?
सबैभन्दा धेरै हाम्रो कुराहरू हुन्छ नि गाउँमै हुन्छ,
हजुर।
त्यसले गर्दा सजिलो छैन। म आफू जन्मेको ठाउँ पनि त्यहीँ हो होइन, म त्यो मेरो गाविसको अधिकांश मान्छेलाई म प्रायः चिन्छु होइन। त्यसले गर्दा पनि अब अहिले जुनैसुकै काम गर्दाखेरि पनि सजिलो छैन। शिक्षा क्षेत्रमा पनि त्यो भित्र चाहिँ पर्छ।
हजुर, कतिपय यस्ता व्यक्ति पनि हामी समाजभित्र देख्न सक्छौँ जसले समाजसेवामा हात हाल्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ, तर उहाँको लक्ष्य भनेको राजनीति हुन्छ र पछि गएर अथवा अर्को कुनै स्टेप चाल्नको लागि अहिले सुरुवात चाहिँ उहाँ समाजसेवाबाट गर्नुहुन्छ कि।
हजुर हजुर,
कतै तपाईँको सोच त्यो पो छ कि?
त्यस्तो त बिल्कुल होइन। म राजनीति गर्दै, म राजनीति नै नगर्ने होइन, म एउटा वडाको प्रतिनिधि भइसकेको पनि हो, तैपनि म राजनीति चाहिँ बिल्कुल गर्दिनँ। र यो चण्डिकाश्वरीलाई अब सञ्चालक नरहन सक्छ, अब यसलाई कसरी चाहिँ एउटा संस्था रहिरहने भन्ने विषयको सोच चाहिँ लिइराखेको छु होइन। त्यो क्षेत्रमा यस्ता विपन्नहरूलाई उठाउन सक्ने मान्छे धेरै छन्, धेरै ठुला मान्छे छन् र सबैलाई त्यस्तो कुरा नगरौँ। केही हामी कहाँ सम्पन्न भइसकेपछि त्यो ठाउँ छोडेर हामी अझ त्यो सम्पन्न ठाउँ जाने त्यस्तो प्रविधिहरू छ नि। आफ्नै गाउँलाई चाहिँ जुनैसुकै क्षेत्र, स्वास्थ्य होस्, शिक्षा क्षेत्र होस्, गाउँलाई नै केही गरौँ भन्ने सोच हामीमा आइदियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, अब यो स्कुलको कुरा त छँदैछ होइन, स्कुल बाहेक अन्य कुन ठाउँमा तपाईँ इन्भल्भ हुनुहुन्छ अरू?
त्यस्तो खासै म अरू चाहिँ छैन। अरू एउटा समाजसेवा भनेको मेरो गाविसभित्र कुनै पनि सामाजिक काम गर्दा म त्यसको एउटा सामान्य सदस्य नभएको चाहिँ अब म चाहिँ 7मा बस्छु, 5 6 7 8 यो वडाको चाहिँ कुनै पनि कार्यक्रम हुँदा एउटा सामाजिक कार्यक्रमको कुरा गर्छु, त्यसमा चाहिँ म एउटा सामान्य सदस्य चाहिँ पक्कै छु। त्यस्ता ती काम गर्न मलाई अलिक खुसी लाग्छ।
हजुर, र त्यस्तो ठाउँमा सहभागी हुने व्यक्तिहरूलाई अन्य लान्छना पनि लाग्छ नि विभिन्न समयमा होइन, बेहोर्नु भएको छ त्यस्तो कुराहरू?
ए पक्कै छ, पक्कै छ। ए मैले यही विद्यालयले धेरै शिक्षा मैले पाएको छु। एउटा विदेशी सहयोगको संस्था भइसकेपछि विदेशको एउटा आर्जन गर्ने, पैसा आर्जन गर्ने भाँडो भन्ने पनि त्यस्तो चाहिँ लागेको छ मलाई, आरोप चाहिँ छ।
हजुर। हजुर।
तर त्यसलाई म रति म चिन्ता मान्दिनँ, किनभने
हजुर।
मेरो उद्देश्य भनेको कुनै आर्थिक आर्जन गर्नु होइन, र मैले त्यो क्षेत्रमा शिक्षामा केही लगानी, शिक्षामा केही योगदान दिन सकौँ। र अहिले जतिजना मेरो चण्डिकाश्वरीमाबाट उत्पादन भएको प्राविधिक क्षेत्रमा, अरूभन्दा नि मैले प्राविधिक क्षेत्रलाई चाहिँ हेरिराखेको छु, नोट गरेर राखेको छु, ती जो प्राविधिक क्षेत्रबाट अलिकति माथि गएका छन् त्यो मेरो लागि खुसीको क्षण त्यही नै लाग्छ।
हजुर, जस्तो अब त्यो स्कुलमा जुन चण्डेश्वरी स्कुलमा जति पनि विद्यार्थी आउनुहुन्छ, के छ निश्चित एरिया पनि तोक्नु भएको छ अथवा जुनसुकै ठाउँको अथवा उपत्यकाभित्रमा पनि विभिन्न ठाउँहरू छन् होइन, उपत्यका बाहिरका विद्यार्थीहरू पनि त्यहाँ आएर पढ्न चाहनुभयो भने के छ त्यहाँको नियम के छ?
हजुर हजुर, त्यस्तो चाहिँ हाम्रो के भने जुन स्कलरसिपबाट पाउने चाहिँ नि अब त्यो नयाँ पार्टी गाविसको लागि भनेर गरे हो, जसले सहयोग गरिराखेको छ उसले पनि एउटा नयाँ पार्टी गाविसमा। र त्यहाँ चाहिँ अहिले के भइदियो भने मजदुरहरू भनेको गलाइचे, अहिले हामीले गलाइचा फ्याक्ट्रीको कुरा गरौँ, त्यो चाहिँ सरिरहने, एउटा ठाउँबाट अर्को ठाउँमा सर्ने हुँदा हामी काठमाडौँको नगरभित्रको धेरै तलसम्म पनि आउनुपर्ने हुन्छ, किनभने ती बच्चाहरू स्पोन्सर भइसकेको छ, त्यसको कारणले चाहिँ हामी तल आउने हो।
जस्तो अब त्यसो भयो भने गाडीको व्यवस्था गर्नु नै अप्ठ्यारो हुन्छ होला नि, जस्तै एकजना विद्यार्थी मात्रै अलिकति टाढा हुनुहुन्छ भने।
त्यस्तो छैन, हाम्रो मेरो सबैभन्दा तल भनेको मैतीदेवी हो। मैतीदेवीमा 16 जना विद्यार्थी छ होइन। त्योदेखि जुन हाम्रो मासतिर जाने रोडमा त्यस्तो थोरै विद्यार्थी छैन।
पुनः स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
हामी स्कुलसँग नै केन्द्रित भइरहेका छौँ, विशेष स्कुल र समाजसँग नै, किनकि तपाईँ पनि त्यही क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, त्यस कारणले र दर्शकहरूलाई सङ्गीत पनि हामीले राखिरहेका छौँ।
हजुर
जस्तो रिजल्टकै कुरा अघि नै पनि मैले उठाएँ, जस्तो केही फरक हुन्छ कि हुँदैन जुन सशुल्क पढ्ने विद्यार्थी र निःशुल्क पढ्ने विद्यार्थी होइन। अब होल रिजल्टको बारेमा कुरा गरौँ न, गत वर्षकै एसएलसीको, अब अहिले एसएलसी पनि आउँदैछ भने गत वर्ष एसएलसीको रिजल्ट कस्तो दियो तपाईँ रहनुभएको स्कुलले चाहिँ?
हजुर, गत सालको रिजल्टमा चाहिँ हाम्रो चण्डिकाश्वरीले 46 जना विद्यार्थीलाई समावेश गरेको थियो। त्यसमा 17 जना चाहिँ विशिष्ट श्रेणीमा पास गर्यो, सबैले अरू फर्स्ट डिभिजनमा उत्तीर्ण भएको छ।
हजुर।
त्यति हुँदाहुँदै पनि हाम्रो एउटा के छ भने त्यो क्षेत्रमा निजी विद्यालय अरू तिनवटाले पनि रिजल्ट त्यही हाराहारीमा रिजल्ट हामीले निकालेका छौँ, तिनटै अरू निजी विद्यालयले। र तैपनि हामी गार्जेनलाई के अनुरोध गर्छौँ भने अहिले पनि 10वटा गाडी चाहिँ नि नगरबाट र हाम्रो त्यहाँबाट बच्चा लिएर जाँदैछ। र हाम्रो गार्जेनको एउटा चाहना के छ भने गाउँमा बस्ने अलि विपन्न मान्छे बस्छौँ, यो हामी सहर स्वीकार गर्छौँ, त विपन्न मान्छेसँगै हाम्रो बाबुहरूलाई त्यहाँ राख्नु हुँदैन। हामी त्यहीँ जन्मेका छौँ, जो सम्पन्न होला जो जे भए पनि हामी पनि त्यहीँ जन्मेको मान्छे हौँ, तर त्यहाँ राख्नु हुँदैन भनेर हामी एउटा 10वटा गाडीमा चाहिँ नि बिहानको हामी जाडो महिनाको टाइममा 7 बजे बच्चाहरू पठाइसक्छौँ। हामीले 9:30 बजे बच्चा हाम्रो त्यही स्कुलमा पठाउन सक्छौँ भने 7 बजे बच्चा पठाउन पनि हामी तयार छौँ। तर म के अनुरोध गर्छु गार्जेनहरूलाई, म हात जोड्छु भने हाम्रो ठाउँलाई उठाउँ, चण्डिकाश्वरीमै दिनुपर्छ भने त्यस्तै हामी अरू अरू तिनवटा विद्यालयहरू छन् बाहेक निजी विद्यालयहरू, त्यहाँ पनि दिउँ। कसैको रिजल्ट हामी काठमाडौँको ठुला ठुला विद्यालयहरूसँगको रिजल्टसँग हामी कम छैन, कुनै पनि सेकेन्ड डिभिजन रिजल्ट ल्याएको निजी विद्यालय कुनै पनि छैन हाम्रो गाविसमा, तैपनि यो धेरै छ।
धेरै विद्यार्थीहरू नगर छिर्छन्। उहाँहरूलाई म के भन्न चाहन्छु, यही यो मिडियाबाटै पनि सकेसम्म हामी शिक्षामा के के कमी कमजोरी हामीले गरिरहेका छौँ त्यो कुरालाई सुधार्ने अवसर दिएर, सुधार्ने ठाउँ राखिदिएर त्यहीँ बुझिदिनु भयो र त्यहीँ राखिदिनु भयो भने अरू विद्यार्थीहरू पनि सबै सबै सरह छु भन्ने लाग्थ्यो होला जस्तो लाग्छ।
हजुर, जस्तो तपाईँले भन्नुभयो नि 10वटा गाडीमा विद्यार्थीहरू जानुहुन्छ हरेक दिन भन्यो भने ती सबै विद्यार्थीहरू यदि नजाने हुनुभयो र चण्डेश्वरीमै नै आउने हुनुभयो भने के छ भौतिक पूर्वाधार तपाईँहरूलाई राख्नलाई छ?
हजुर हजुर, त्यस्तो त छैन। हजुर छैन।
पुग्नेछ?
चण्डिकाश्वरीको चाहिँ एउटा अहिले तत्कालको त्यसको क्षमता भनेको 1000 विद्यार्थी मात्रै छ, त्योभन्दा छैन।
हजुर।
तैपनि अब मसँगै अहिले त्यहाँ चारवटा विद्यालयमा सबैभन्दा विद्यार्थी सङ्ख्या म कहाँ बढी छ, चण्डिकामा बढी छ र अरू विद्यालयलाई आवश्यकता छ नि।
हजुर,
हामी सबैजनाको एउटा समस्या भने एउटै छ।
एउटा विद्यालयलाई विद्यार्थी आवश्यकता भन्दा पनि एउटा विद्यार्थीलाई कस्तो खाले शिक्षा आवश्यकता छ त्यो अनुसार नै विद्यार्थी कुन स्कुलमा जान चाहन्छन् भन्ने होइन र?
शिक्षाको त्यस्तो नाप एउटा मापदण्ड नापेर चाहिँ लगिदिनु भयो भने ठिकै थियो, तर कुनै पनि प्रकारको शिक्षा त्यहाँ पाउने शिक्षा र जसले जहाँ पठाइराख्नु भएको छ त्यसमा फरक हामीले केही देखेका छैनौँ, होइन? होला कुनै प्रकारको बाहिरी क्रियाकलाप, कुनै खेलकुद कार्यक्रम विभिन्न होला, ती कम होला गाउँको स्कुलमा, शिक्षा क्षेत्रमा त्यस्तो कमी बिल्कुल छैन।
हजुर, ठिकै छ सर। अब हामी केही व्यक्तिगत प्रसङ्गहरूतर्फ पनि जाउँ, किनकि एकदमै थोरै समय छ हामीसँग। तपाईँ जन्मिनुभयो सुन्दरी जलमा नै, निकै सुन्दर ठाउँ होइन?
हजुर हजुर
सुन्दरी जलको पानी भनेपछि सबैजना मोहित हुनुहुन्छ।
हजुर, राम्रो, हजुर राम्रो, हजुर हजुर
के छ अहिले पनि त्यहीँ हुनुहुन्छ होइन?
हजुर।
यत्तिका वर्ष बिताउँदाखेरि के फरक भयो जीवनमा र त्यहाँको वातावरणमा? तपाईँ जतिखेर त्यहाँ जन्मिनु भएको थियो कस्तो थियो सुन्दरी जल त्यतिखेर?
त्यो र अहिले फरक भनेको के छ भने त्यो बेलामा धेरै धेरै सुन्दरता थियो, त्यहाँ बस्तीहरू कम थियो, साँच्चीकै सुन्दरी जल थियो।
साँच्चैकै सुन्दरी जल थियो।
त्यहाँ चाहिँ एउटा सामान्य मान्छेहरू हाम्रो जङ्गल साइडमा एउटा जङ्गलका केही चिज ल्याएर तलसम्म आउँदा पनि रमाइलो गर्ने ठाउँहरू थियो। अब त्यस्तो चाहिँ सकिसकेको छ। नयाँपाटी जुन सुन्दरी जलको नयाँपाटी गाविस चाहिँ, सुन्दरी जल गाविस त जङ्गलभित्र पर्छ 6वटा वडा र नयाँपाटी गाविस नै हो। त्यो पनि अहिले हाम्रो करिब करिब पुरै बस्ती भइसकेको छ र अब हाम्रो नि नगर जस्तै बस्तीले छाएको छ र अझै पनि सुन्दरी जल सुन्दरै छ।
हजुर, ठिकै छ सर। आज एकदमै रमाइलो कुराकानी भयो तपाईँसँग, भेट भयो र विशेष गरी चण्डिकाश्वरीको बारेमा जानकारी लिने र दर्शकहरूलाई जानकारी दिने अवसर पनि हामीले पायौँ। त्यसको लागि माउन्टेन म्युजिक मुभीको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हजुर सर, बिदा हुन्छ, नमस्कार।